धेरैले भन्छ बालेन शाहलाई समीर तामाङले चिन्दैन अरे भन्छ। मैले भनेको हो, चिन्दिनँ भनेको थिएँ त्यतिखेर, तर म आज चिन्छु, कुन मानेमा चिन्छु म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? भेडेटारमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियो क्या, त्यो शब्द हाम्रो सदस्य अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु कि भयो कि भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश खिम्दुङज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ। हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्दा हामी पनि त्यहाँ पुगेका थियौँ, छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर त्यही बैठकमा एउटा चिज भनेको छ उहाँले, के भनेको थियो भन्दाखेरि रासोपा भन्ने नि पार्टी छ एउटा, उहाँलाई पनि मिलाएर लानुपर्छ रवि लामिछानेलाई नि भन्दै थियो। अनि के भने त्यसको जवाब सुन्न चाहनुहुन्छ? ए रासोपा भनेको त त्यो म एकैछिनमा कब्जा गरिहाल्छु, म एकैछिनमा ठिक लगाइहाल्छु भन्नुभएको थियो क्या उहाँले। बडा अचम्म लागेको थियो मलाई त्यतिखेर। के मात्रैमा म त्यतिखेर सशङ्कित भएको थियो भने अनि यत्रो दुःख गरेर पार्टी निर्माण गरे रासोपाले कसरी कब्जा गर्नुहुन्छ, कसरी लान्छ भने म छक्क परेको थिएँ क्या। तर आज त्यही कुरा भएको छ, हो कि होइन भन्नुहोस् त? काम गर्ने कालु मकै खाने भालु भन्ने उखान आज लागू भएको छ क्या त्यहाँनिर। कुरा बुझ्नुभयो नि? अब एउटा असल अभिभावकले दुईजना छोराहरू कसैले खुकुरी बोकेर काटाकाट गर्छन् भने रोक्नुपर्छ, हो कि होइन? त्यसको विकल्प भनेको श्रम संस्कृति पार्टी समीर तामाङ त्यहाँ पुगिसकेको छ र झापा पाँचवासीलाई यसपटक नेता होइन सेवक चाहिएको छ। उहाँहरूको घर, उहाँहरूको पसल, उहाँहरूको खेत र उहाँको ग्वालीलाई पहिलो कार्यालय बनाउने मैले माटो छोएर कसम खाएर भनेको छु। त्यस कारणले झापा पाँचवासीले अब आफै जित्दैछ, हो कि होइन? झापा 5 हो जित्ने, झापा 5 नै हो जिताउने। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको यसपटक झापा 5मा आज विजय भएको पनि म सबैलाई जानकारी गराउन चाहन्छु।
म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। हामी माझमा झापा क्षेत्र नम्बर 5 का प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ। उहाँ डाइनामिक युवा लिडर पनि हुनुहुन्छ। उहाँले लगभग अङ्क गणितमा चुनाव जितिसक्नु भएको छ। विजयको माला पहिराउन मात्रै बाँकी छ। देशका ठुला ठुला भनिने व्यक्तिहरूको लागि आज उहाँ विजेता बन्दै हुनुहुन्छ। उहाँलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस समय प्रदान गर्न चाहन्छु र त्योभन्दा अगाडि म हामी माझमा अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मोरङ जिल्ला क्षेत्र नम्बर 3 का निर्वाचन परिचालक संयोजक शिवकुमार राईजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहण गर्न चाहन्छु र त्यो सँगसँगै मैले पूर्व उद्घोष गरिसकेको छु। अबको यो समय भनेको आफ्नो एजेन्डा सहित आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि झापा क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका उम्मेदवार समीर तामाङजीलाई आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेता जितिरहने, जनता हारिरहने, यो प्रथाको अन्त्य गर्ने हो। आदरणीय यस आजको कार्यक्रम प्रमुख अतिथिज्यू हर्कराज राईज्यू, हाम्रो यस कार्यक्रमका सभापतिज्यू र उपस्थित हाम्रा केन्द्रीय समितिका ठुला ठुला हाम्रा ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू र उपस्थित आदरणीय हाम्रा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा मिडियाकर्मी अनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्नुपर्छ र मैले यो देशलाई के दिन सक्छु म त्यो दिनलाई तयारी छु भनेर आजको यस आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। अत्यन्तै खुसी लागेको छ आज। यही भूमि हो जहाँबाट एउटा अभियान सुरु भएको छ। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हो कि होइन? तपाईँले सुन्नुभएको छ, पटक पटक हामीले भनिरहेका छौँ अब नेताले देश बनाउँदैन, हो कि होइन? को हो त देश बनाउने? त्यसो भए ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो। आज त्यही श्रमदाताको एउटा यहाँ आज आमसभा भइरहेको छ, सरसल्लाह भइरहेको छ कि फागुन 21 गते अब काम गर्नेले जित्ने हो कि गफ गर्नेले जित्ने हो कि होइन? हामी काम गर्नेले जित्ने हो कि होइन? हो, आज अत्यन्तै खुसी लागेको छ। मलाई के मानेमा खुसी लागेको छ भने नेपालको इतिहासमा एउटा यस्तो पार्टीको उदय भएको छ कि जसले श्रम र काम गरेर मात्र यो देश विकास हुन्छ भनेर आज उदय भएको छ, हो कि होइन? त्यो पार्टी को हो भन्नुहोस् त? श्रम संस्कृति पार्टी। आज यसको नेतृत्व को हुनुहुन्छ? हो, श्रम संस्कृति पार्टी अर्थात् श्रम पिता हर्का साम्पाङज्यू, हो कि होइन? र उहाँको आज फेरि अचम्मै एउटा यो दिन अत्यन्तै खुसीको कुरा पनि हो र उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई म व्यक्तिगत तर्फ र हाम्रा सम्पूर्ण श्रमदाताहरूको तर्फबाट धेरै धेरै शुभकामना, हो कि होइन? र उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो कुराले मलाई हमेसा आज मलाई जीवनमा सबैभन्दा ठुलो ऊर्जा दिइरहेको छ। त्यो ऊर्जा के हो भने तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ, हरेक मान्छे जन्मिन्छन्, मान्छे मृत्यु हुन्छ अर्थात् मर्छौँ, यो हाम्रो प्रकृति हो। तर मर्दै जाँदाखेरि म के को लागि मर्दैछु भनेर त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो कि होइन? यही कुराले आज मलाई यति धेरै ऊर्जा दिन्छ कि आज जीवनमा केही न केही गर्नुपर्छ र केही न केही गरेरै जानु छ भनेर मलाई पनि ऊर्जा मिल्ने गर्छ। त्यसकारणले म हमेसा जब जब अप्ठ्यारो, जब जब साह्रो अवस्थामा पुग्छु त्यतिखेर उहाँलाई सम्झिहाल्छु र उहाँलाई चाहिँ जब जब म हेर्छु अनि मैले एउटा जीवनमा पाठ सिक्ने गरेको छु। सबैभन्दा एनर्जेटिक, सबैभन्दा जाँगरिलो अनि यो देशलाई केही न केही गर्नुपर्छ र निष्ठाको साथ आज अगाडि बढ्नुपर्छ। झुटको खेती होइन, आज चाहिँ हामीले एकदम इमान र इज्जतको राजनीति गर्छु भनेर अगाडि बढ्नु भएको छ, हो कि होइन? तर मलाई आज एउटा चिजमा अत्यन्तै खुसी लागेको छ। उहाँले एउटा चिज अचम्म लाग्दो कुरा गर्नुभयो। आज म झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिइरहँदाखेरि आज उहाँले पटक पटक मिडियामा भन्ने गर्नुभएको छ। के भन्नुभएको छ भनेदेखि हिजोको समयमा हामी सहकर्मी भएर साथी भएर काम गर्न सक्छौँ भनेर निरन्तर उहाँले सहकार्यको लागि हात अगाडि बढिरहनु भएको थियो। उहाँ को हुनुहुन्छ त? बालेन शाह, चिन्नुहुन्छ नि होइन? हाम्रो धरान महोत्सवमा अथवा धरानको जन्मोत्सवमा उहाँलाई प्रमुख अतिथिमा बोलाएर पनि उहाँलाई चाहिँ हामीले सम्मान पनि गरेको थियौँ, हो कि होइन? तर उहाँले जब जेनजी आन्दोलन पछाडि उहाँले जुन खालको हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि मैले उहाँलाई त्यहाँबाट चाहिँ चिने भन्नुभएको छ, हो कि होइन? तर म आज तपाईँलाई एउटा खुलस्त एउटा कुरा भन्न चाहन्छु। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि नै चिनेको थिएँ क्या। कसरी चिनेको थिएँ भन्दाखेरि मैले थुप्रै मिडियामा भनेको छु, आज यो माटोको कसम, यो धरती आमाको कसम खाएर भन्छु म त्यो कुरा सत्य बोलेरै छोड्छु। मर्न परे मर्न तयारी छु, छाती चौडा पारेर हिँडेको छु, तर म गोर्खालीको छोरा डराउँदिनँ। संसारभरि आज हाम्रा पिता पुर्खाहरूले आज साहसको साथ लडाइँ गरेको छ, आफ्नो देशमा लडाइँ गर्नुलाई मलाई डर लाग्दैन, हो कि होइन? म किन डराउनु? डराउनु पर्छ त? तर आज म एउटा सत्य भन्छु, हामी यही ठाउँमा कार्यक्रम सकेर भेटटार पुगेका थियौँ। आज धेरैले भन्छ बालेन शाहलाई समीर तामाङले चिन्दैन अरे भन्छ। मैले भनेको हो, चिन्दिनँ भनेको थिएँ त्यतिखेर, तर म आज चिन्छु। कुन मानेमा चिन्छु म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? भेडेटारमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियो क्या, त्यो शब्द हाम्रो सदस्य अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु कि भयो कि भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश खिन्डुङज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ। हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्दा हामी पनि त्यहाँ पुगेका थियौँ। छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर त्यही बैठकमा एउटा चिज भनेको छ उहाँले, के भनेको थियो भन्दाखेरि रासोपा भन्ने नि पार्टी छ एउटा, उहाँलाई पनि मिलाएर लानुपर्छ रवि लामिछानेलाई नि भन्दै थियो। अनि के भने त्यसको जवाब सुन्न चाहनुहुन्छ? ए रासोपा भनेको त त्यो म एकैछिनमा कब्जा गरिहाल्छु, म एकैछिनमा ठिक लगाइहाल्छु भन्नुभएको थियो क्या उहाँले। बडा अचम्म लागेको थियो मलाई त्यतिखेर। के मात्रैमा म त्यतिखेर सशङ्कित भएको थिएँ भने अनि यत्रो दुःख गरेर पार्टी निर्माण गरे रासोपाले कसरी कब्जा गर्नुहुन्छ, कसरी लान्छ भने म छक्क परेको थिएँ क्या। तर आज त्यही कुरा भएको छ, हो कि होइन भन्नुहोस् त? काम गर्ने कालु मकै खाने भालु भन्ने उखान आज लागू भएको छ क्या त्यहाँनिर। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले भने गरेको छु, यस्ता खालको छल कपट र आज तपाईँको चाहिँ नि तिक्रमबाजी गर्ने आज यो राजनीति हामीलाई चाहिँदैन, हो कि होइन? हामीले भन्ने गरेको थियौँ, त्यहाँबाट अर्को धोका एउटा भएको छ क्या, त्यो पनि मैले हाम्रो अध्यक्षज्यूलाई अगाडि नै भनेको थिएँ। अध्यक्षज्यू 4-5 महिना 2-4 दिन अगाडि मात्रै पार्टी खोलौँ भन्छ, तर अध्यक्षज्यू मैले अनुभव गरेको, मैले जानिसकेको सुनिसकेको थिएँ कि उहाँले त पार्टी त अलरेडी दर्ता गरेर राख्नु भएको छ, हो कि होइन? लौरो पार्टी हामी नेपाल भन्ने एउटा, हामी नेपाल भन्ने अस्ति निकै जिन्जीमा आन्दोलन भयो, हामी नेपाल भन्ने पार्टी लौरो चुनाव चिन्ह लिएर उहाँले त अलरेडी पार्टी दर्ता गरेर राख्नु भएको छ। त्यो कुरा थाहा भइसकेपछि मलाई थाहा भयो, हो यिनले चाहिँ बिस्तारै बिस्तारै हामीलाई यिनको चाहिँ राजनीतिक सिँढी चढ्ने एउटा चाहिँ नि सिँढी मात्रै बनाउने अवस्था रहेछ। त्यही कुरा चाहिँ आज हुँदै हुँदै गइरहेको देखेको छु मैले, हो कि होइन? आज तर संयोग तपाईँ हाम्रो सबैजनाको एउटा सच्चा मन र यो देशभक्तको आज कसम खाएर भन्छु कि हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई त्यो प्रयोग गर्नु पाउनु भएन, हो कि होइन? हामीले सुन्ने गरेका थियौँ विभिन्न चाहिँ नि तपाईँको त्यहाँ अनेक उहाँले चाहिँ भनेको थियो कि हर्क साम्पाङ पनि हाम्रो टिममा छ, कुलमान घिसिङलाई त यति साह्रो नराम्ररी पछारे कि तपाईँले देख्नु भएको छ, राजनीतिक करियर नै अन्त्य गरे, हो कि होइन? हो, यस्तै बनाउनु खोजेको थियो हाम्रो अध्यक्षज्यूलाई, तर हाम्रो अध्यक्षज्यू अत्यन्तै निष्ठा र यो देशको साथ आज हलटल नहुने खालको उहाँको दृढ नेतृत्वको कारणले आज श्रम संस्कृति पार्टीको उदय भएको छ। यही श्रम संस्कृतिले अब देश बनाउँछ, हो कि होइन? हो, यसो भनिरहँदाखेरि आज झापा क्षेत्र नम्बर 5बाट मैले उम्मेदवार दिइरहेको छु। किन दिएको छु त मैले आज अलिकति तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। मिडियाकर्मीहरू सबैजनाले हेरिरहनु भएको छ, संसारभरिबाट हेरिरहनु भएको छ। झापा क्षेत्र 5को आज त्यो पवित्र भूमिलाई आज मैले चुमिरहँदाखेरि धरानबाट म खाली खुट्टा हिँड्दै गएको थिएँ, हो कि होइन? के कारण थियो त म त्यहाँ जानु भन्दाखेरि आज यो देशमा अमन चैन र शान्ति चाहिएको छ, हो कि होइन? यो शान्ति आज कहाँबाट आज प्राप्त हुँदैछ भन्दा झापा क्षेत्रमा 5 वर्ष, हो कि होइन? झापा क्षेत्रमा 5 यस्तो एउटा राजनीतिक एउटा चाहिँ नि उदयमान हुँदैछ कि त्यहीँ छ यो देशमा आगो लाउने र यो आगो लगाउनु लाउने, हो कि होइन? पर्ख र हेर कतिखेर म ठोक्छु भनेर उहाँहरू जुत्ने अवस्थामा छ। आज झापा 5 वासीले यदि म झापा 5 वासी कहाँ गएर यो सत्य कुरालाई र आम नागरिकलाई सचेत नगराएको भएदेखि उहाँहरू दुईमा एकलाई चुन्ने अवस्था थियो, हो कि होइन? तर अब तपाईँहरू ढुक्काउनुहोस्, झापा क्षेत्र 5ले माटोलाई अनुमोदन गरिसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब माटोको विकल्प झापा 5मा नरहेको पनि म जानकारी गराउन चाहन्छु। अब एउटा असल अभिभावकले दुईजना छोराहरू कसैले खुकुरी बोकेर काँटा काट गर्छन् भने रोक्नुपर्छ, हो कि होइन? त्यसको विकल्प भनेको श्रम संस्कृति पार्टी समीर तामाङ त्यहाँ पुगिसकेको छ र झापा 5 वासीलाई यसपटक नेता होइन सेवक चाहिएको छ। उहाँहरूको घर, उहाँहरूको पसल, उहाँहरूको खेत र उहाँको ग्वालीलाई पहिलो कार्यालय बनाउने मैले माटो छोएर कसम खाएर भनेको छु। त्यस कारणले झापा 5 वासीले अब आफै जित्दैछ, हो कि होइन? झापा 5 हो जित्ने, झापा 5 नै हो जिताउने। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको यसपटक झापा 5मा आज विजय भएको पनि म सबैलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुराहरू मैले बताउन चाहिनँ, तर यति मात्रै भन्न चाहेँ कि श्रम संस्कृति पार्टीले आज तपाईँ हामीलाई यस्तो तरिकाले हामीलाई आज ट्रेनिङ गरिरहेको छ, यसरी अगाडि बढाइरहेको छ कि हरेक नागरिकले आज यो देश बनाउनुपर्छ, यो देश निर्माणको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामी इमान र इज्जत भएको तपाईँको चाहिँ नि सिधा सादा र तपाईँको इमान्दारी यो देशभक्तहरूलाई उहाँले चाहिँ नै आज अगाडि बढाउनु भएको छ, हो कि होइन? तपाईँलाई एउटा सानो कहानी बताएर म तपाईँहरूकोबाट ओझेल पनि हुन चाहन्छु। एउटा अत्यन्तै राम्रो पौडी खेल्ने अथवा स्विमिङ गर्न सक्ने माछालाई रुख चढायो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? पछारिन्छ नि होइन? चढ्नु सक्छ त? सक्दैन। आज एउटा चाहिँ नि हाम्रो अहिले धेरै कुरा हल्ला खल्ला सुनिरहेका छौँ, रासोपा रासो भन्छ, आज सबै त्यस्ता खालका काम गरेको छ। अहिले हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, विभिन्न क्षेत्रबाट आज चाहिँ तपाईँको चाहिँ नि उहाँहरू उदाएका मान्छेहरूलाई राजनीतिक क्षेत्रमा ल्याएर आज चाहिँ माछालाई रुख चढाउने जस्तो काम भइरहेको छ, हो कि होइन? तर श्रम संस्कृति त्यस्तो होइन। त्यसकारणले सबैजना नेपाल अधिराज्यभरि रहेका विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपटक अञ्जुलीको माटोमा तपाईँले संसारभरिबाट अथवा नेपालभरिबाट चाहिँ तपाईँले आह्वान गरेर भोट लाउन सक्नुहुन्छ नेपालभरि कि श्रम संस्कृति पार्टीको दुई हातमा बोकेको अञ्जुलीमा तपाईँले आफ्नो अमूल्य मत दिनुहोस्, यो देश पनि बच्छ, यो देशलाई पनि हामी रक्षा गर्न सक्छौँ, हो कि होइन? र यति भन्दै तपाईँहरूबाट छोटो यो मेरो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो।